आर्जु भाउजूको मलेसियन काठ किन्न नसकेर बन्न बाँकी रहेको घर पनि जनता गएर डलरै डलरले डढाइदिएछन्। बिचरा किन गभर्नर चाहियो, गभर्नर चाहियो, आफ्नै गभर्नर, काङ्ग्रेसी गभर्नर किन चाहियो भनेर त्यो बेला मान्छेहरू शङ्का गर्थे, थाहा पायो होला नि। अहिले त्यही डलर पुर्याउनु पर्ने रहेछ क्या विदेश। कति गाह्रो रहेछ त आर्जु भाउजूलाई, अब थाहा पाइयो होला नि त, होइन? अब यता आर्जु भाउजूको कुरा त अब सबै दुनियाँले देखिहाल्यो। बिचरा ती सोझो जाँड खाएर बसेका शेरबहादुर देउबा पनि फँसे बिचरा बुढा देउबा। जवान स्वास्नी ल्याएपछि गाह्रो हुँदो रहेछ कि बुढा मान्छेलाई, यस्तै हो। अब यता हाम्रा अर्को एमालेका महेश बस्नेत भन्ने एकजना नेता हुनुहुन्छ। उहाँ के भन्दै हुनुहुन्छ भने बडो गजबको कुरा गर्दै हुनुहुन्छ। मलाई त अचम्म लाग्यो। एमालेको अझै पनि एमालेको त होइन होला, महेश बस्नेतजीकै सोच होला त्यो, जेनजीहरू आतंककारी हुन् भन्दै हुनुहुन्छ कि उहाँ। अब अर्को कुरा के भन्दै हुनुहुन्छ, यी जेनजी भनेका बाबुले भात खान दिएन भने यिनीहरू खान पाउँदैनन्, यस्ता जेनजी, यी जेनजी आतंककारी हुन् भन्दै हुनुहुन्छ। हे हरे हरे हरे, तपाईँको बुद्धि के महेशजी, जेनजी भनेको एउटा पुस्ता हो क्या, तपाईँ एउटा पुस्तालाई आतंककारी भन्दै हुनुहुन्छ कि? यो कुरा तपाईँले सोच्नु भएको छ? कसैले अपराध गर्न सक्छ, गलत कामहरू गर्न सक्छ, तर तपाईँ सिङ्गो पुस्तालाई ब्लेम गर्दै हुनुहुन्छ। यो ब्लेमिङको खेलले अझै फस्दै जानुहुन्छ तपाईँहरू, होइन? त्यो आक्रोशित हुनुपर्ने कुनै जरुरी छैन। अर्को कुरा, जेनजीले किन आन्दोलन गरेको छ तपाईँहरूले कहिले बुझ्नु भएको छ? तपाईँले भन्नुभयो नि, त्यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु। यिनीहरूलाई बाउले खान दिएन भने के खान्छन्, घरमा बस्न दिएन भने कहाँ बस्छन् भनेर भन्नुभयो नि। हो, त्यही सेक्युरिटीको भावना, सुरक्षित उनीहरूलाई यो देशमा नभएको कारणले म बाउकोमा बस्नु परिराखेको छ, मलाई रोजगारी छैन, मैले गर्न चाहँदाखेरि मैले रोजगारी पाइराखेको छुइनँ, मैले विदेश जानु पर्ने अवस्था छ, जबकि म यो देशमा बस्न चाहँदा पनि मलाई असुरक्षित फिल गरेको छ क्या उसले। त्यो मुख्य कुरा हो। जेनजीको अहिलेको सबैभन्दा ठुलो समस्या त्यही हो, उसले आफूलाई असुरक्षित फिल गरेको छ। यो कुरा तपाईँहरूले किन नबुझ्नु भइरहेको? यति कुरा तपाईँहरूले बुझ्न सक्नु भएको भए सम्भवतः त्यो नरसंहार हुने पनि थिएन होला। अर्को एउटा कुरा, हाम्रो यो प्रचण्डज्यू, उहाँ के भन्दै हुनुहुन्छ? उहाँ भन्दै हुनुहुन्छ जेनजीको र मेरो हाम्रो विचारहरू मिल्छ अरे। मिल्छ तपाईँको विचार। तपाईँ देशभरिका वडा जलाउँदै हिँड्नुहुन्छ, जलाउन लाउनुहुन्छ आफ्ना आतङ्ककारी वैसियलहरूलाई, तर जेनजीहरू त्यहाँ एउटा फुल पनि नटिप्नु है, फुल पनि नमान्नु, आफूले गरेको फोहोर आफै उठाउनुपर्छ भनेर मुभमेन्ट गर्छन्, प्रोटेस्ट गर्छन्। कहाँ मिल्छ तपाईँको? कहाँनिर गएर मेल खान्छ? यदि तपाईँको मेल जेनजीसँग तपाईँको भावना मिल्छ भने म तपाईँलाई एउटा कुरा स्पष्ट रूपमा भनिदिन चाहन्छु, तपाईँ अरूलाई त पार्टी जिम्मा लाउन चाहनुहुन्न नि त, होइन? चाहनुहुन्न। अब छोरीलाई पनि डर लाग्छ तपाईँलाई, छोरीलाई दिँदा पनि कसैले के भन्लान् भनेर। अब नातिनीलाई दिनुहोस्। यो युग अब जेनजीको युग हो। मैले मेरी नातिनीलाई अब यो पार्टीको अध्यक्षता म मेरी नातिनीलाई दिन्छु भनेर जिम्मा लाउनुहोस् जेनजीलाई, अनि मात्रै तपाईँको कुरा आउँछ, अनि त हो रहेछ भन्ने। अनि अर्को कुरा, अहिले ओम प्रकाशजी हाम्रा गृहमन्त्री, अहिले नवनियुक्त गृहमन्त्री, उहाँले के भन्नुभयो भने यो जित जेनजीको जित हो अरे, जेनजीले जितेको छ अरे। हो, ठिक हो, जेनजीको त्यो आक्रोशले देश बदलिएको छ, यो चाहिँ सही हो। तर तपाईँ अब माग उठाउनुहोस् जेनजीका, तपाईँको जति मन्त्रालयहरू हुन्छन्, जति मन्त्रालय बन्छन्, ओम प्रकाशजी मैले तपाईँलाई चिन्छु, तपाईँ राम्रो मान्छे हुनुहुन्छ, होइन? अर्को कुलमानजी हुनुहुन्छ, अब प्रधानमन्त्रीज्यू नै हुनुहुन्छ। तपाईँ हिजोसम्म प्रधानमन्त्रीज्यू नै जेनजीले बनाएको मलाई प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो। तपाईँहरू जेनजीलाई 28 वर्षदेखि कम उमेरका तपाईँको मन्त्रालयमा, तपाईँहरूको मन्त्री परिषदमा आधा जेनजी हुनुपर्छ। यदि तपाईँलाई जेनजीले जिताएको हो, तपाईँलाई जेनजीले त्यहाँ पुर्याउन सकेको हो भने तपाईँहरू त्यो गर्नुहोस्। छ हिम्मत गर्नुहुन्छ, यिनै बुढाखाडा खोजेर राख्नुहुन्छ तपाईँहरूले, थाहा छ 50 वर्ष मुनिका त कोही पनि राख्नुहुन्न तपाईँहरूले, होइन? जेन एक्स पनि हुँदैन त्यहाँ, जेन वाइ पनि हुँदैन, जेन एक्सतिर जानुहुन्छ तपाईँहरू, यो पनि थाहा छ हामीलाई, होइन? त्यसकारण यदि मुखले बोलेर मात्र हुँदैन, कसैले पनि मुखले बोल्ने मात्र होइन, मुखले बोलेर भ्रम सिर्जना गर्ने होइन, देशमा लागू पनि गर्नुपर्छ। अघिल्ला उसमा पनि यही भएको, यही भ्रम सिर्जना गरिएको हामी सबैलाई। अनि आज एउटा प्रोटेस्ट, एउटा युवाहरूले गरेको प्रोटेस्टले देश तातिसकेपछि अनि यो कुरा तपाईँहरू गरिराख्नु भएको छ। अनि अर्को एउटा गम्भीर कुरा छ अहिले बालेनजी र हर्कजीको। बालेनजी र हर्कजीलाई को जुदाउन खोजिरहेको छ? मलाई के लाग्छ भने भोलिका दिनमा यो स्वतन्त्र मतहरू, जो एउटा स्वतन्त्र मत छ, जो पार्टीमा अहिले सङ्गठित नभएको मत छ, असङ्गठित मत भोटर छन्, त्यो भोटरहरूलाई विभाजित गर्न खोजिँदैछ। त्यसकारण म हर्कजीलाई अलिकति विवेकी हुन अनुरोध गर्छु। एकछिन एकचोटि हारेको जस्तो हुँदैमा सधैँ जिन्दगीभरि हारिँदैन। तपाईँलाई अवसर आएन, तर तपाईँलाई त्योभन्दा ठुलो अवसर, तपाईँलाई अहिले एउटा मन्त्री प्रधानमन्त्री बन्न सक्नु भएन। तपाईँ यो बेला तपाईँ बन्नु ठिक पनि थिएन, ठीक थिएन हर्कजी। त्यसकारण तपाईँ के गर्नुहोस् भने अब मिलेर आउने निर्वाचनबाट तपाईँ र बालेनले एक भएर चुनाव लड्ने यो लाइनमा अगाडि बढ्न जरुरी छ। यो जरुरी छ हामीलाई। यो अहिले स्वतन्त्र मतलाई फुटाउन खोजिएको छ, योबाट बच्नको लागि पनि यो गर्न जरुरी छ। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, कुनै पनि स्वतन्त्र व्यक्तिहरू जोडिनु सबै, र रासोपाका साथीहरूलाई पनि मेरो अनुरोध छ, एकै ठाउँ जोडिने हो। अब एकै ठाउँ जोडिने हो, नभए उपाय छैन। अब रविजीलाई पनि तपाईँहरूले भन्नु पर्यो, एकपटक बालेनजीको नेतृत्व स्वीकार गरौँ। तपाईँहरूबाट पनि थोर बहुत गल्ती भयो होला। अब सबैले कान्तिपुरले हामी सचिन्छौँ भन्दै थियो, कान्तिपुर सचिन्छु भन्दैछ भने तपाईँ हामी पनि सचिने होला नि त। रासोपाले पनि सचिनु पर्यो। किन सचिनु पर्यो भने तपाईँहरू पनि त्यो पुरानो दलसँग टाँसिएकै हो। तपाईँहरू पुराना दलसँग टाँसिएर यो देशमा परिवर्तन गर्छु भन्ने ठान्नुभयो, त्यो सम्भवै छैन, सम्भवै छैन के, त्यो सकिँदै सकिँदैन। यही कर्मचारी लिएर, यिनै अहिलेका कर्मचारी लिएर तपाईँ देशमा परिवर्तन गर्छु भन्नुहुन्छ, सम्भव छैन। आउने सरकारले यी सबै कर्मचारीलाई बिदा दिनुपर्छ। सब भ्रष्ट छन्, एक स एक भ्रष्ट छन् यी दलालहरू, यो सब कर्मचारीहरू। तपाईँ अचम्म लाग्ला तपाईँलाई अहिले मैले यसो भन्दाखेरि, हो केही पर्सेन्ट त राम्रा पनि छन् भन्नुहोला, हो छन्, राम्रा पनि केही छन्। ती राम्राहरूलाई जसले घुस खाँदैन त्यसलाई कहाँ पाखा पाखा पुर्याइन्छ, यस्तो ठाउँमा पुर्याइन्छ, यस्तो विकट ठाउँमा पुर्याइन्छ, तैपनि ऊ सेवा गर्छ त्यहाँ गएर। यहाँ भ्रष्टहरू रचगच गरेर बसेका हुन्छन्। त्यसकारण यो ब्युरोक्रेसी, नेपालको ब्युरोक्रेसी भनेको तन्नम र दुनियाँको सबैभन्दा भ्रष्ट छ। यो भ्रष्ट ब्युरोक्रेसीलाई सच्याउनको लागि एउटा शक्तिशाली, यो सचिन्छ जस्तो पनि मलाई लाग्दैन कि। यहाँ घुस नखाइकन यिनीहरू केही गर्दैनन्, किनभने यिनीहरू घुस खुवाएरै पुग्छन्। पदोन्नति गर्न होस् या कुनै ठाउँमा नियुक्ति लिन होस्, यी सब घुस खाएर गर्छन्। त्यसकारण अब कुनै आयोगमा, कुनै ठाउँमा पनि भूतपूर्व कर्मचारीहरूलाई लाने नै होइन, कुनै हालतमा लानु हुँदैन भूतपूर्व कर्मचारीलाई। त्यहाँ खुल्ला प्रतिस्पर्धा गराएर 40 वर्षदेखि मुनिका, र म त के अझ के भन्छु भने 28 वर्षदेखि मुनिका, यो 40 वर्षको पनि धेरै परको कुरा भयो। हामी जस्ता धेरै बुढा हुन्छौँ के, अब हामी विचारै मिल्दैन यहाँ यो अहिलेको युवासँग, युवा पुस्तासँग। टेक्नोलोजीमा यिनीहरूलाई विकास गर्न लाउने, अलिकति मच्योर मान्छेहरूलाई चाहिँ अलिकति तिनीहरूलाई कुटनीतिमा र जियोपोलिटिक्स बुझेकाहरूलाई अलिकति कुटनीतिमा र यतापट्टि त्यसमा युज गर्ने र अरू सबै युवाहरूबाट यो देश चलाउने। एकपटक युवाहरूबाट देश चलाउँ के, हेरौँ के हुँदो रहेछ। र काम पनि अब कर्मचारीहरू पनि देशभरि युवाहरूलाई लैजाउँ। यो अहिलेको सबै यो ब्युरोक्रेसीलाई खारेज गरेर यसलाई पुरै हटाएर यिनीहरूलाई पेन्सन दिउँ, अलिअलि के के कसले कति वर्ष काम गरेका छन् यिनीहरूलाई केही सुविधा दिउँ र यो तुरुन्तै यिनीहरूलाई हटाउँ र नयाँ नयाँ 40 वर्ष मुनिकालाई लिएर जाउँ। र अर्को कुरा, शिक्षकहरूलाई कि तालिम दिउँ। म यहाँहरूलाई अनुरोध गर्छु, शिक्षकहरूलाई कि तुरुन्त तालिम दिने व्यवस्था गरौँ। काठमाडौँबाटै बालेनजीले सुरु गर्नुहोस्, यिनीहरूलाई अन्तर्राष्ट्रिय स्तरको तालिम दिनुहोस्, यिनीहरूको अङ्ग्रेजी राम्रो बनाउनुहोस्, यिनीहरूलाई कम्प्युटर ज्ञान राम्रो दिनुहोस् र स्कुलमा राम्रो व्यवस्थापन गरिदिनुहोस्। त्यो गर्न जरुरी छ र त्यो गरौँ, नत्र हटाउनु पर्ने हुन्छ शिक्षक पनि। र शिक्षकलाई नहटाउँ, यिनीहरूलाई तालिम दियो भने हुनसक्छ। शिक्षक भनेको त्यो बेइमान गर्ने, घुस खाने ठाउँ पनि होइन, होइन? केही त्यहाँ हुन्छन् ती कर्मचारीहरू, ती बेग्लै कुरा हो, त्यहाँ पनि कर्मचारी पुग्छ कता कताबाट, त्यो बेग्लै पाटो हो। त्यसकारण यिनीहरूलाई तालिम दिउँ र तालिम दिएर एउटा राम्रो स्तरको तालिम दिउँ र यो देशका बच्चाहरूलाई तिमीहरूले नै बनाउने हो भन्ने किसिमले तालिम दिउँ र अगाडि बढाउँ। अब मुखले बोलेर मात्र हुँदैन, एक्सनमा जानुपर्छ साथी हो। भोट जित्ने, सत्तामा जाने मात्रै खालका कुराहरू गरेर हुँदैन। मिठा मिठा गुलिया कुरा धेरै सुन्यो यो देशको जनताले। अब अलिकति तिता कुरा गरौँ र अलिकति जमर्को पनि गरौँ, बल गरौँ परिवर्तनको लागि। धन्यवाद।